दर्शकवृन्द नमस्कार। नयाँ सत्ता समीकरणमा निर्णायक मानिएको जनता समाजवादी पार्टी जसपा गम्भीर मोडमा पुगेको छ। अध्यक्ष महन्त ठाकुर, राजेन्द्र महतो लगायत नेता प्रधानमन्त्री केपी शर्मा ओलीका पक्षमा प्रश्न खुलेका छन्। अर्का अध्यक्ष उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई लगायत काङ्ग्रेस माओवादी गठबन्धनसँग जोडिन पुगेका छन्। यही क्रममा ठाकुरले सोमबार राति निकालेको वक्तव्यले राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। आन्दोलनको क्रममा लागेकाको मुद्दा फिर्ता, बन्दी रिहाई, नागरिकता, संविधान संशोधन लगायत सवालमा प्रधानमन्त्री ओलीसँग वार्ता सकारात्मक रूपले अगाडि बढेको भन्दै उनले नयाँ सरकार गठनमा सहभागी नहुने घोषणा गरेका छन्। ठाकुरले अहिलेको अवस्थामा सरकार बनाउने गतिविधिमा संलग्न हुनु मधेसको भावना विरोधी काम भएको समेत उल्लेख गरेका छन्। उनले जसपा सरकार केन्द्रित नभई मुद्दा केन्द्रित रहेको समेत बताएका छन्। मुद्दा सम्बोधन नै जसपा नेपालको मूल उद्देश्य भएकाले अहिले वैकल्पिक सरकारमा सहभागी हुने भनेको मधेस आन्दोलनको मर्म र भावना प्रतिकूल भएको उनको ठहर छ। उनले सरकारमा सहभागी हुँदा झन अस्थिरता हुने र एजेन्डा सम्बोधनको कार्य अनिश्चिततातर्फ धकेलिने स्पष्ट पारेका छन्। जसपाकै संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष यादव भने ओली नेतृत्वको वर्तमान सरकारलाई विदा गरेर वैकल्पिक सरकार गठनमा खुलेआम लागेका छन्। ठाकुरको वक्तव्य अघि काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र यादवले राष्ट्रपति विद्यादेवी भण्डारीलाई संयुक्त पत्र लेखेर संविधानको धारा 76(2) अनुसार नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउन आग्रह गरेका थिए। राष्ट्रपतिबाट त्यही अनुसारको आह्वान भएको छ। अब दुई वा दुईभन्दा बढी दलको बहुमतमा सरकार बनाउन वैशाख 30 गते राति 9 बजेसम्मको समय सीमा दिइएको छ। मंगलबार काङ्ग्रेस सभापति देउवा, माओवादी केन्द्रका अध्यक्ष दाहाल र जसपाका नेता यादव वैकल्पिक सरकार बनाउने अभियानमा लागिरहे। सोमबार प्रधानमन्त्री ओलीले विश्वासको मत लिने क्रममा पनि जसपा विभाजित देखियो। ठाकुर महतो पक्षका 15 सांसद तटस्थ रहे। भट्टराई यादव खेमामा 15 सांसदले विपक्षमा मतदान गरे। ठाकुर र यादवका मन्तव्य पनि त्यही अनुसार आएका थिए। अब के गर्ने भन्नेमा ठाकुर पक्ष प्रथम अध्यक्ष ठाकुर नै भएकोले उनको हस्ताक्षर आधिकारिक हुने बताउँदै आएको छ। यादव पक्ष केन्द्रीय कार्यकारिणी समितिको निर्णय सबैले मान्नुपर्ने अडान राख्दै आएको छ। प्रथम अध्यक्षको हस्ताक्षर नै आधिकारिक हुन्छ, ठाकुर पक्षका उमाशङ्कर अरगरियाले भने। पार्टीको प्रथम अध्यक्ष महन्त ठाकुर हुनुहुन्छ, उहाँको हस्ताक्षर विधिसम्मत हो, अरू व्यक्तिगत कुरा हुन्। उनले जसपाले बहुमत र अल्पमतमा विश्वास नगर्ने बताउँदै सामूहिक रूपमा हुने निर्णयलाई सबैले मान्नुपर्ने बताए। यादव पक्षका नेता इस्तियाक राईले भने बहुमतको निर्णय सबैले मान्नुपर्ने बताए। अरगरियाले पार्टीका माग सम्बोधन हुन थालेका बेला यसलाई नै दबाब दिनको साटो सत्ता मोहमा अर्को पक्ष लागेर मधेसका मुद्दालाई ओझेलमा पार्न खोजेको आरोप लगाए। राईले भने 19 महिनासम्म सरकारमा रहँदा ओली सरकारले आफूलाई धोका दिएको आरोप लगाए। अहिले दुई चार सामान्य मुद्दा फिर्ता लिएर भूल भुलैयामा पर्न खोजेको उनको भनाइ थियो। दुवै पक्षका नेता विघटन उन्मुख गराएको दावी गर्दै अर्कालाई दोषारोपण गरिरहेका छन्। दुवै पक्षका नेता पार्टी विघटन उन्मुख गराएको दावी गर्दै एक अर्कालाई दोषारोपण गरिरहेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प तयार गर्न जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउने बारे छलफल अघि बढेको छ। ठाकुरलाई प्रधानमन्त्री बनाएर भए पनि ओलीको विकल्प खोज्नुपर्नेमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका केही नेताहरू देखिएका छन्। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले महन्त ठाकुरलाई प्रधानमन्त्री बनाएर भए पनि ओलीको विकल्प खोज्नुपर्ने प्रस्ताव गरेका छन्। माओवादीका केही नेताले पनि यसबारे छलफल अघि बढाएका छन्। तर प्रधानमन्त्रीको दौडमा रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले यसमा सकारात्मक जवाफ दिएका छैनन्। जसपा अध्यक्ष महन्त ठाकुरले ओली विरोधी बहुमतको गठबन्धन बनाउने प्रयासलाई स्वीकार गरेका छैनन्। जसपाका अर्का अध्यक्ष उपेन्द्र यादव गठबन्धनको पक्षमा उभिएका छन्। तर उनले बहुमतको सरकार गठनका लागि संसद संख्या पुर्याउन नसक्ने देखिएको छ। बहुमत पुर्याउन जसपाभित्र सत्ता समीकरणका लागि एकमत आवश्यक छ। त्यसका लागि महन्त ठाकुरलाई मनाउनु पर्ने अवस्था छ। उनलाई मनाउने प्रयास भए पनि टसमस भएका छैनन्। महन्तलाई प्रधानमन्त्री बनाउन देउवा र प्रचण्ड सहमत भएको कुरा मिल्न सक्ने देखिएको छ। त्यस्तो अवस्थामा जसपाका 32 सांसद नै बहुमतको सरकार गठनको पक्षमा उभिन सक्छन्। काङ्ग्रेसको 61 र माओवादीको 49 सांसद जसपाको सांसद संख्यासँग जोडिँदा 142 भई बहुमत पुग्छ। कुल संख्या 275 मध्ये 4 सिट खाली र 4 सिट निलम्बित गरी 267मा यो संख्या बहुमत हो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली विरोधी गठबन्धन बन्न नसके भोलिबाट फेरि ओली नै प्रधानमन्त्री बन्नेछन्। त्यसैले ओलीलाई रोक्न विरोधी गठबन्धनका नेताहरू सक्रिय भएका हुन्। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले सत्ता गठबन्धन निर्माणमा आफूहरू नभएको विज्ञप्ति जारी गरेपछि बहुमतको गठबन्धन निर्माणमा धक्का पुगेको छ। अब ठाकुरलाई मनाउन ओली विरोधी नेताहरू सक्रिय भएका हुन्। ओली विरोधी गठबन्धनलाई सफल बनाउन नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका केही नेताहरू ठाकुरलाई मनाउन लागि परेका छन्। ठाकुरलाई प्रधानमन्त्री बनाउने या शेरबहादुर देउवा र ठाकुरबीच आलोपालो प्रधानमन्त्रीको सहमति गर्ने विषयमा छलफल अघि बढेको हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री भइसकेकालाई बाहेककालाई प्रधानमन्त्री बनाउन प्रस्ताव गरेका छन्। उनले ट्विट गर्दै यसो भन्नुमा महन्तलाई प्रधानमन्त्री बनाउने प्रस्ताव बुझिएको छ। ठाकुरलाई तत्काल प्रधानमन्त्री बनाएर चुनावी सरकारको प्रधानमन्त्री देउवालाई बनाउने या देउवालाई अहिले प्रधानमन्त्री बनाएर चुनावी सरकारको प्रधानमन्त्री ठाकुरलाई बनाउने गरी सहमति निकाल्न खोजिएको छ। ठाकुरले भने विगतमा नै उधारो सहमति नगर्ने स्पष्ट पारिसकेका छन्। उनले यसो भन्नुमा पछि हुने गरी सहमति नगर्ने र तत्कालको परिणाममा जाने आशय हो। तत्काल ठाकुरलाई प्रधानमन्त्री स्वीकारे मात्र गठबन्धनका लागि उनी सहमत बन्न सक्ने देखिएका छन्। यसैबीच नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपा नेपालको विपक्षी गठबन्धन नयाँ सरकार बनाउन लागि परेको छ। तर नयाँ सरकार बनाउन राष्ट्रिय जनमोर्चा पार्टी निर्णायक देखिन्छ। तपाईँको पार्टी हाइकमान्डले नै विपक्षीहरूको सरकार बनाउनका लागि हस्ताक्षर गरेर संख्या पुर्याइदिन निर्देशन दिएको छ, तपाईँको मनसाय के छ भनेर सोमबार प्रश्न गर्दा जनमोर्चा संसदीय दलका नेता कृष्ण थापाले भनेका थिए, यस्तो गाह्रो प्रश्न नसोध्नुहोस्। उनले यो पनि भनेका थिए, मनले नमाने पनि पार्टीको निर्देशन त मान्नै पर्यो। तर मंगलबार पार्टीको नीति अनुरूप उनले हस्ताक्षर लिन आएका आफ्नै पार्टीका महासचिव मनोज भट्ट, गण्डकी प्रदेश अध्यक्ष शङ्कर बराललाई उनले जवाफ दिए, मेरो मनले मानेन। उनले आफ्नो मनको कुरा सुन्दा गण्डकीमा नयाँ सरकार बनाउने आशामा रहेका विपक्षी तीन दल कांग्रेस, माओवादी केन्द्र र जसपाका सांसदले भने मन कुडियो। सांसद थापाको कुरा सुन्दा उनले आफ्नै पार्टीको व्हिप उल्लङ्घन गरे। आफ्नै राजनीतिक जीवन करिब करिब अन्त्य भएको महसुस गरेका उनले फलामे अनुशासन कम्युनिस्टमा इमान्दार पार्टी भन्ने उपमा पाएको जनमोर्चाको छविको ख्याल गर्ने कुरा पनि थिएन। गण्डकी काण्डले जनमोर्चाको छवि 2 हप्ता अघि नै सतहमा आएको थियो। मंगलबार सांसद थापाको मनको कुराले पार्टीको फलामे अनुशासनमा खिया लागेको पुष्टि गरिदिए। गत वैशाख 15 गते विपक्षी तीन दलले अविश्वासको प्रस्तावमाथि मतदान हुने दिन जनमोर्चाका सांसद खिम विक्रम शाही अचानक हराएका थिए। त्यतिबेला जनमोर्चाका गण्डकी प्रदेश अध्यक्ष शङ्कर बरालले प्रमुख जिल्ला अधिकारीलाई थर्काउँदै भनेका थिए, एमालेको राज्य हो यो। जनमोर्चाको केन्द्रले नै त्यति बेलाको प्रकरणमा राज्यको षड्यन्त्रको गन्ध आएको बताएका थिए। उक्त प्रकरणपछि गर्वका साथ जनमोर्चाका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसीले भनेका थिए, राष्ट्रिय जनमोर्चा 2051 सालदेखि संसदमा छ। यो फोहोरी खेल खेल्दै आएको पनि हो, तर यस्तो फोहोरी खेलबाट हाम्रो पार्टी सुरक्षित नै देखिन्छ। तर उनकै गृह जिल्ला बागलुङका सांसद थापाले पार्टीको निर्णय छाडेर मनको कुरा सुनेपछि केसीको पनि मन कुँडिएको छ, बोली पनि फेरिएको छ। उनी निराश हुँदै भन्न पुगेका छन्, हाम्रा सांसद बिक्री भए। सांसद थापाले विपक्षीलाई सरकार बनाउन हस्ताक्षर नगर्ने अडान लिएपछिको फोन संवादमा केसीले भनेका थिए, पार्टीले सांसद बनाउँछ, पार्टीले नेता बनाउँछ, पार्टीले नै सबै बनाउँछ। अब त्यसपछि बिक्री हुने, इमान बेच्ने, नीति बेच्ने, चरित्र बेच्नेलाई कारबाही हुन्छ। पार्टीको विधान अनुसार कारबाही प्रक्रिया अघि बढ्छ। राष्ट्रिय जनमोर्चाको राजनीतिक प्रतिवेदनमा पनि फलामे अनुशासन पालना गर्ने पार्टी कारबाही गर्न नडराउन पार्टीको रूपमा चित्रित गरेको छ। तर त्यही फलामे अनुशासन पालना गर्ने पार्टीका सांसद थापाले व्हिप उल्लङ्घन गरे। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28 अनुसार व्हिपको व्यवस्था गरेको छ भने दफा 18 ले अनुशासनको कारबाहीको गर्न सक्ने पनि व्यवस्था गरेको छ। उनले व्हिप उल्लङ्घन गर्दा उनको पद नै जान सक्छ। जनमोर्चाले गर्न सक्ने सम्भावित कारबाही मध्ये यो पनि एक हो। यो दफाको उपदफा 1 अनुसार सचेतक पियारी थापाले सोमबार दलका नेता कृष्ण थापा र सांसद खिम विक्रम शाहीको नाममा विपक्षी गठबन्धनलाई सरकार बनाउन सहयोग गर्ने प्रत्योजनार्थ हस्ताक्षर गर्न निर्देशन दिएकी थिइन्। भलै यो व्हिप चाहिँ दलका नेतासँग परामर्श नै जारी नगरी केन्द्रीय निर्णयको आधारमा जारी भएको थियो। तर सांसद थापाले व्हिप मानेनन्। यसको अर्थ उनले आफ्नो राजनीतिक जीवन नै दाउमा लगाए। मंगलबार बिहान 11 बजे जनमोर्चाका महासचिव मनोज भट्ट र प्रदेश अध्यक्ष शङ्कर बरालले फोन संवादमा भनेका थिए, हामी हाम्रा माननीयको हस्ताक्षर सङ्कलन गर्न जाँदैछौँ, म गाडीमा छु, आधा घण्टापछि सम्पर्क गर्नुहोला। 1.5 घण्टापछि सम्पर्क गर्दा बरालले भने, सांसद कृष्ण थापाले हस्ताक्षर नगर्ने हुनुभयो, हामीले विपक्षी दललाई पनि यसको जानकारी गराएका छौँ। व्हिपबारे जिज्ञासा राख्दा उनले भने, व्हिप उल्लङ्घन भएको छ, अब पार्टीले उहाँलाई कारबाही प्रक्रिया अगाडि बढाउँछ। केन्द्रीय अध्यक्ष केसीले यो भनाई जानकारी दिएका थिए।
सोमबारसम्म पार्टीको निर्णय मान्छु भनेका सांसद थापालाई आखिर मनको कुरा सुन्न केले बाध्य बनायो त? एउटा राजनीतिक प्राणी एउटा सिद्धान्तको आधारमा कुनै पार्टीमा जोडिन्छ, पार्टीको विचारधारा जनतामा प्रभाव गर्छ अनि चुनावी प्रणालीमा भाग लिन्छ र जनताको मन जितेर जनप्रतिनिधि बन्छ। तर जनप्रतिनिधि बनिसकेपछि उसलाई पार्टीको निर्णय विपरीत जान केले उत्प्रेरित गर्यो त? जुन पार्टी र सिद्धान्तका आधारमा राजनीतिक करियरको ग्राफ उकालो लाग्दा किन त्यही पार्टीको निर्णय उल्लङ्घन गर्न स्थिति भएको हो त? एक निर्वाचित जनप्रतिनिधिले आफ्नो राजनीतिक करियरको सफलतालाई त्याग्न केले विवश बनायो त?